सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ राम्रीमाया पहरी हो। मेरो घर चाहिँ रौतहट जिल्ला। अनि म चाहिँ अहिले हाल यहाँ काठमाडौँ ललितपुरमा बस्दै आएको छु बच्चाहरूको पढाउनको निम्ति। अनि म चाहिँ अहिले इँटा भट्टामा काम गरिरहेको छु। आज हप्ता 10 दिन जति भयो। यस्तै 2 वर्षदेखि यो इँटा भट्टामा काम गर्दै आएको छु। म एक दिनमा 500वटा इँटा पार्छु। म 500वटा इँटा पारेको बापत मैले 500 रुपियाँ नै कमाउँछु, एउटा इँटाको 1 रुपियाँ। अनि यसरी नै मैले घर परिवार चलाइरहेको छु। मेरो तिनवटा छोराछोरी छन्। मेरो तिनवटा छोराछोरी मैले यसरी नै परिश्रम गरेर छोराछोरीलाई बोर्डिङ पढाइरहेको छु अहिलेसम्म। इँटा भट्टामा काम गर्न मेरो रहर होइन, एउटा बाध्यता हो। म आफू नपढे पनि छोराछोरीलाई राम्रो पढाउँछु भन्ने चाहिँ मेरो हेतुले म यस ठाउँमा काम गर्नलाई आएको हो। भट्टामा अब 2 वर्षदेखि काम गर्दै आएको छु। अब जस्तै राति 1 बजेदेखि उठेर इँटा पार्नुपर्छ। अब त्यतिखेरदेखि बिहान उज्यालो हुने बेलासम्म 500 इँटा पार्छु, 500वटा। अनि अब छोराछोरीलाई भात पकाएर दिनै पर्यो, खुवाउनै पर्यो, स्कुल पठाउनै पर्यो। अब दुःख त छँदैछ नि। अब बच्चाहरूले भात पकाउन सक्दैन। अब एउटा छोरी त पकाउन सक्ने हुन्थ्यो, बिहानै जानुपर्छ उठेर। अब छोरा दुईवटा सानसानै छ। अब उहाँ त्यो बच्चाहरूलाई भात पकाउने, खुवाउने, स्कुल पठाउने गर्नु पर्यो। तैपनि अब बाध्यता छ मेरो अब भट्टामा जान पनि। अब छोराछोरीलाई पढाउनु पर्यो, टिफिन खाना दिनु पर्यो, खाना दिन लाउन दिन पर्यो, जाडो छ। मलाई कसैले अब सानोतिनो लगानी गरिदिनु भयो भने म त्यो लगानीमा म आफै काम गर्थेँ। म आफै अब आफ्नै सानोतिनो व्यवसाय गरेर खान्थेँ होला। अब त्यो गर्ने आर्थिक अवस्था कमजोरी छ मेरो। म त्यो धेरै लगानी गर्न सक्दिनँ। यदि अब कसैले सानोतिनो सहयोग गर्छु भन्नुभयो भने मेरो मोबाइल नम्बरमा फोन गरिदिनु होला, 9862495464। यसैमा कल गर्नुभयो भने स्वयं म आफैसँग कुरा गर्न सक्नुहुनेछ।
धन्यवाद।
धन्यवाद।